ओके, आज हामी साउथ बम्बे जाँदैछौँ, जहाँ चाहिँ हाम्रो त्यो सेन्सर बोर्डको कुराहरू छ, होइन। अस्ति पनि गएको थियौँ। अस्ति जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ के भयो भने छुट्टी थिएछ।
वहाँ टाइम लगेगा, वहाँ टाइम लगेगा कितना घन्टा?
छुट्टी भएकोले गर्दामा चाहिँ त्यो दिन चाहिँ अब हामी गयौँ, घुम्यौँ, फर्क्यौँ मात्रै भयो कि। एन्ड आज त्यहाँ जाँदैछौँ र त्यहाँ के कसो हुन्छ, त्यहाँदेखि अब त्यहाँ हामी नेटफ्लिक्सको अफिस पनि जाने, त्यहाँदेखि भ्या छ भने चाहिँ यशराजको स्टुडियो पनि जाने हामी प्लान गर्दैछौँ। अनि अझै छ धेरैवटा स्टुडियोहरू, हामी घुम्ने, घुमेर के कति छ ज्ञान बटुल्ने, त्यही हो कामहरू। आज हिजो चाहिँ पानी परेको थियो। हिजो पानी चाहिँ कस्तो थियो भन्दाखेरि यहाँ चाहिँ बेसी बेसी डाइरेक्टर भएर होला कि त्यो झर्र भने ठक्क रोकिने, फेरि झर्र भने ठक्क रोकिने क्या, मतलब एक्सन कट भन्ने जस्तो क्या। अब झर्र आयो। तपाईँहरूलाई भन्नुपर्दा हामीले अँधेरी इस्टबाट निक्लिसकेको छौँ। आज अलिक ट्राफिक छ, राम्रै छ, मजाको छ दिन, घमाइलो छ। बाहिर त अलिक गरमै छ, गाडीमा चाहिँ एसी चलाएकोले गर्दा चाहिँ त्यस्तो फिल भएको छैन है। मैले भनेको थिएँ अघि है, यहाँको वेदर चाहिँ यस्तो रहेछ, पानीहरू चाहिँ कस्तो परेको थियो भने गाडी आउँदै रोक्दै आउँदै रोक्दै है, फिल लाइक क्या एक्सन भन्यो, पानी झर्रै छोडिदियो, कट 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 भन्यो, ठक्क रोकियो, त्यस्तो खालको मजा आउँथ्यो, एक प्रकारको थियो है। हिजोसम्म त त्यस्तो गरम फिल भएन, हावा पनि पुरा थियो। सायद यहाँनिर त्यो सी ब्रिजहरू नजिक भएर होला है, हावा पनि पुरै चलिरहेको थियो, त्यो भएर वेदरमा राम्रै थियो। तर आज चाहिँ हावा पनि चलेको छैन, धुप निक्लेको छ, सायद आज चाहिँ गरमै हुन्छ होला। अब हेरौँ के कसो हुन्छ है, के कसो हुँदैछ, तपाईँहरूलाई अपडेट गर्नेछु है। कहाँ पुग्ने हो, कसरी पुग्ने हो, कति टाइम लाग्ने हो। सौरभ, आज खाजा चाहिँ के खाने हो? बडापाउ?
खाना त वडापाउ।
बडापाउ बेसी खाएकोले चाहिँ रेसिपी पनि याद भइसक्यो मलाई त।
अझै हामीले अब दार्जिलिङमा बनाउनु।
अब बडापाउको चाहिँ वडापाउ होला, वडापाउको त्यो रेसिपी पनि थाहा भइसक्यो कि के कसरी बनाउनु पर्ने रहेछ। खाँदा खाँदा चाहिँ पुरै टेस्ट थाहा भइसक्यो। ट्राफिक छ आज। नानीहरूको स्कुल रहेछ है, आज मन्डे भएर के गर्दा पनि। यो फ्लाइओभर, यहाँ फ्लाइओभर यो फ्लाइओभरमा एउटा नोटिस गर्नु त के भन्नु त, यहाँ रुख रोपेको छ क्या।
नीचे बहुत जाम लगा है ना। जी जी।
अब हाम्रोतिर भए चाहिँ इम्पोसिबल भन्थ्यो, तर यहाँ चाहिँ पोसिबल गरेको छ। मैले यो भनेँ कि रुख जुन चाहिँ यहाँ देख्दैछ नि, यो चाहिँ फ्लाइओभर माथि छ क्या। म एउटा मैले हेर्दै थिएँ, अब कसरी गर्दैछ यिनीहरूले यो काम भन्दै थियो हो, यस्तो गरेको छ दामी क्या। अनि ब्युटिफिकेसन यति साह्रो दामी गरेको छ, दामी दामी।
ये कि ट्रैफिक साले आज चालू दिन है ना, 2 दिन बंद है।
नीचे। मंडे ना।
हाँ देख रहे हो हाईवे, हाईवे उधर देखो पूरा बाइक है।
स्मार्ट वक है, गातल गातल बिल्डिङ मात्रै छ, बिल्डिङको नाम के हो केही पत्ता हुँदैन रहेछ। मैले भन्दै थिएँ नि होइन, यो जुन चाहिँ हामी फ्लाइओभरमा छौँ, म त त्यो तलबाट हेर्दै थिएँ नि त रोडबाट क्या, त्यो फ्लाइओभरमा चाहिँ रुखहरू देख्दै थिएँ। अरे त्यसको त जरा कसरी गर्छ होइन, कसरी प्लान्टिङ गर्यो यो एउटा ब्युटिफिकेसनको लागि होइन। तर मजाले यिनीहरू क्या प्लान मजाले सरकारले गरेको होला है, यहाँनिर यहाँ मजाले गरेको छ क्या।
जाम
एन्ड यसले राम्रो पनि देख्दो रहेछ क्या, टाढोबाट हेर्दा मजाको देखेको। त्यहाँदेखि यहाँबाट हेर्दा झन् दामी देख्दो रहेछ क्या, दुईपट्टि रुखहरू है,
साले नीचे जाएंगे।
ब्युटिफुल क्या देखाइरहेको पुरा झकास। यस्तै कुराहरू हो, तपाईँहरूलाई देखाउँदै लैजाउँ ल है। शीतलो पनि लगाइहालेँ
आज 6 तारिक में यही हो।
ये
अलिकति ठन्डा होस् भनेर, आँखालाई पनि होस्
6 तारिख को यही है।
टर्मिनल 2 में
भनेर है। यही कुराहरू छ मजाले।
आज 1 तारीख है ना।
आज घुम्ने हो, कहाँ कहाँ जानुपर्ने हो, जाने हो, अनि के के अपडेट हुन्छ तपाईँहरूलाई अवश्य भन्ने हो है त ल।
टर्मिनल
You watching Prabhat 70। यदि तपाईँले पहिलोपल्ट हेर्नुहुँदैछ भने मेरो च्यानल, युट्युब च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् है त ल।
विवेक वाक फिर मैं रात को देख
इंटरनेसनल।
ये नहीं लेगा।
के दामी देखेको है।
चाहिँ एउटा ब्रिज छ कि कति दामी देख्दो रहेछ। यो ब्रिजलाई थाम्ने उयो हो माथिपट्टिबाट। ल स्टिल रड होला होइन, स्टिल रड त नि स्टिल वायर होला, यो स्टिल वायरले बनाएको छ। दामी देखेको है। मैले अस्ति पनि खिचेको थिएँ तर राम्रो आएन रहेछ, फेरि आज खिच्दैछु। यो के दामी देखेको है, झकास।
सही मारने वाले हैं ये।
अब हामी जहाँ त्यो सेन्सरको लागि जाँदैछौँ त्यसको नियर बाई चाहिँ हामी पुगिसक्यौँ है। यसको अगाडि यहाँ उयो चाहिँ उसको घर छ, कसको भने नि अनिल अम्बानीको होला, ए होइन मुकेश अम्बानीको घर छ त्यहाँ अगाडि। त्यहाँदेखि यतापट्टि चाहिँ सिङ्गर लता मङ्गेशकरको घर पनि रहेछ। यो एरियामा उता कता जानुहुन्छ त्यहाँ चाहिँ अमिताभ बच्चनको घर छ अरे हो। हामी अहिले उसमा छौँ, ब्रिजमा छौँ। दामी छ ब्रिज पनि। यता मछुवारीहरू होला, यतापट्टि गाउँहरू होइन देख्दै थियो। यस्तै छ धर्मस्थलहरू आइपुग्दैछौँ, जाँदैछौँ। गरेको केही नगरे पनि आँखाले चाहिँ हेर्दैछौँ। हामी अहिले जुन जग्गापट्टि जाने बेला छौँ त्यो जग्गा तपाईँहरूलाई पछि देखाउनेछौँ। ल हेर्दै गर्नुहोस् ल। दामी है। बुद्धिन हो, पैसै पैसा हुन्छ नि।
अब गए थे।
यहाँ चालक दाइले चाहिँ के भन्दैछ भने जुन चाहिँ रोडमा हामी हिँड्दैछौँ यो चाहिँ समुद्र हो।
टनल रोड।
अनि यसको पल्लोपट्टि भित्तासम्म समुद्र थियो पहिला होइन, तर यो सबै पछि
सर, अपन पहले भी गए थे। पहले गए थे ना अपन।
एक दिन पहले गए थे।
बाँध बाँधेर बाँधेर चाहिँ यो जग्गाहरू बनाएको भनेर भनेपछि क्या।
टनल में, हाँ।
तो अभी इस रूट में नहीं आता।
अहिले हामी जुन चाहिँ हाइवेमा कुद्दैछौँ त्यो चाहिँ समुद्रको माथि नै
आएगा मुला और आगे है ना।
अच्छा, वो और आगे।
कुद्दैछौँ भनेर। अब यसकै ठिक उतापट्टि चाहिँ समुद्र छ, जुन देख्दै थियो।
और आगे। 10 किलोमीटर आगे।
अलिकति होचो परेपछि यतापट्टि घर देखेन, उतापट्टि घर चाहिँ देख्थ्यो, अघि चाहिँ देख्दै थियो। हाइवे पनि दामी नै बनाएको छ। अहिले हामी साउथ मुम्बईपट्टि छौँ। साउथ मुम्बईमा होइन अभी हम साउथ मुम्बईमा छौँ।
सब मुंबई में।
हाँ, ओल्ड बॉम्बे।
हामी इस्टबाट अहिले साउथमा आएको छौँ। बाटो पनि दामी नै छ, बाटो पनि दामी हेभी, वाउ ब्युटिफुल।
अपन ऐसे सीधा जाए।
त्यो पर देख्दैछ नि त्यो कालो है, त्यसको ब्याक साइडको चाहिँ मुकेश अम्बानीको घर रहेछ। हामी त्यसकै छेउ भइकन चाहिँ फेरि यता युटर्न गर्नुपर्छ। हामी आउनुपर्ने चाहिँ यतापट्टि लेफ्टपट्टि हो, मेरो राइटपट्टि। यो चाहिँ हो लता मङ्गेशकरको घर। छुट्क्यो। ओके, हामी फाइनली अब जुन जग्गाको लागि आएको थियौँ त्यहाँ हामी आइपुग्नु आँट्यौँ। अनि त्यहाँनिर हामी जान्छौँ, के के रहेछ हामी बुझ्छौँ, कसरी के गर्नुपर्ने, अनि तपाईँहरूलाई फेरि त्यसको पनि हल्का अपडेट दिनेछौँ है। ल हामी आयो NMIC, Indian Institute of Creative Technology, National Film Development Corporation. हामी त्यहाँ आइपुगिसकेका छौँ। माथि पो आएको। यो चाहिँ सर्टिफिकेसन गर्ने जग्गा हो होइन। यहाँनिर चाहिँ आएर गर्नुपर्ने। पहिला चाहिँ अहिले हामीले यहाँ आएर बुझ्दाखेरि चाहिँ के बुझ्यो भन्दाखेरि चाहिँ नि, पहिला चाहिँ आफ्नो जग्गामा गएर रेजिस्ट्रेसन गर्नुपर्ने छ, त्यहाँबाट हामीले एप्लाई गर्नुपर्ने छ। एप्लाई गरिसकेपछि धेरै काम छ। त्यहाँदेखि आफ्टर चाहिँ यहाँनिर हामी पठाइसकेपछि उहाँहरूले बोलाउने छ, then after चाहिँ हामी आएर चाहिँ काम गर्नुपर्छ भन्ने कुराहरू भयो। यो चाहिँ NMIC रहेछ।